राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दोस्रो चरणको आन्दोलन घोषणा गर्दैछ। आइतबार पार्टी कार्यालय वनस्थलीमा 3 बजे पत्रकार सम्मेलनको आयोजना गरी दोस्रो चरणको आन्दोलनको घोषणा गर्ने रासोपा कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। गत कार्तिक 28 गते गर्ने भनिएको पत्रकार सम्मेलन स्थगित भएसँगै रासोपाले आज पत्रकार सम्मेलन गर्ने भएको हो। सहकारीको रकम ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा पार्टी सभापति समेत रहेका रवि लामिछानेमाथि अनुसन्धान जारी छ। यसबीचमा रासोपाले लामिछानेलाई राज्यले प्रतिशोधको लागि पक्राउ गरेको भन्दै पक्राउको विरोधमा आन्दोलन गर्दै आइरहेको थियो। उक्त कारबाही सत्तारूढ राजनीतिक दलहरूले रासोपाको बढ्दो प्रभाव र जनसमर्थनलाई दबाउन गरेको सुनियोजित षड्यन्त्र रहेको रासोपाको ठम्याइ छ। पूर्वी चीनमा एक युवकले चक्कु प्रहार गर्दा 8 जनाको मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। सिन्हुवा समाचार एजेन्सीका अनुसार चियाङसु प्रान्तको यिक्सिङ सहर स्थित Wuxi Vocational Institute of Arts and Technology College परिसरमा 21 वर्षीय युवकले चक्कु प्रहार गरेका हुन्। उनलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान जारी राखिएको छ। उनले आफ्नो अपराध स्वीकार समेत गरिसकेका छन्। प्रहरीको अनुसार उनी स्नातक तहको परीक्षामा फेल भएका थिए। त्यसैले इन्टर्नसिपको क्रममा कम पारिश्रमिक पाउने हुँदा उनी रिसाएका थिए। त्यही कारण उनले आक्रमण गरेको प्रारम्भिक अनुसन्धानबाट पत्ता लागेको प्रहरीले जनाएको छ। चीनमा 12 नोभेम्बरको दिन जुहाई सहरमा एक व्यक्तिले मानिसहरूको भिडमाथि कार कुदाउँदा 35 जनाको मृत्यु भएको थियो। औरही नगरपालिका एक औरही चेक पोस्ट अगाडि सडकबाट अवैध लागौषध गाँजा करिब 150 किलोग्राम, नगद 77,000 रुपियाँ र मोबाइल 3 थानसहित 2 जनालाई शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सर्लाही लालबन्दी नगरपालिका 11 बस्ने 27 वर्षीय आकाश ठाकुर र हरिवन नगरपालिका 2 बस्ने 30 वर्षीय पेमा दोर्जे लामा रहेका छन्। जिल्ला प्रहरी कार्यालय महोत्तरी र प्रहरी चौकी औराहीबाट खटिएको प्रहरीले गौशालाबाट औराहीतर्फ आउँदै गरेको UP 57 AAF 9495 नम्बरको कारलाई जाँच गर्ने क्रममा कारको डिक्कीबाट 30वटा पोकामा रहेको उक्त परिणामको गाँजा फेला पारी चालक आकाश र कारमा सवार पेमा दोर्जेलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। झापामा फलामको रड प्रहार गरी छिमेकीको हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 12 दशी गाउँपालिका वडा नम्बर 5 का 26 वर्षीय मानकुमार राजवंशी छन्। शनिबार राति 9:15 बजे छिमेकी 45 वर्षीय गङ्गालाल माझीलाई रड प्रहार गरी हत्या गरेको आरोपमा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी उपरीक्षक मिलन केसीले बताए। टाउकोमा रड प्रहार गरिएका माझीलाई राति नै BNC अस्पताल बिर्तामोड पुर्याएकोमा उनको मृत्यु भएको थियो। घटना जानकारीमा आउने बित्तिकै खटिएको प्रहरी टोलीले राजवंशीलाई फलामको रडसहित पक्राउ गरेको केसीले बताए। घटनाको कारण पुरानो रिसिबी रहेको खुलेको छ। राजवंशीलाई इलाका प्रहरी कार्यालय अनारमनीको हिरासतमा राखिएको छ। हात्तीको आक्रमणमा परी आज बिहान दमक नगरपालिका 3 दिपज्योति टोलका 45 वर्षीय मिनबहादुर भण्डारीको मृत्यु भएको छ। जिल्ला वन कार्यालयका प्रमुख मेघराज राईका अनुसार छिमेकी सुबिन भट्टराईको घर हात्तीले भत्काउन थालेपछि त्यसलाई धपाउन खोज्दा भण्डारी आक्रमणमा परेका हुन्। निजको घटनास्थलमा नै मृत्यु भएको हो। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच आगामी उपनिर्वाचनमा एक अर्काबीच तालमेल गर्ने सहमति भएको छ। माओवादी उपाध्यक्ष अग्नि सापकोटा र एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेबीच आज भएको लिखित सहमतिमा किर्तिपुर नगरपालिकाको मेयर र काठमाडौँ महानगर 16 नम्बर वडाध्यक्षको उपनिर्वाचनमा एकले अर्काको उम्मेद्वारलाई सघाउने कुरा छ। यसअनुसार किर्तिपुर नगरपालिकाको मेयरमा उठेका माओवादीका प्राध्यापक डाक्टर शिवराम महर्जनलाई एकीकृत समाजवादीले समर्थन गर्नेछ। सम्झौता अनुसार काठमाडौँ 16मा एकीकृत समाजवादीका वडाध्यक्ष उम्मेद्वार मिनबहादुर मानन्दरलाई माओवादीले समर्थन गर्ने सहमति छ। डोटीको शिखर नगरपालिका 8 खुन स्थित भीमदत्त राजमार्गमा जीपले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दिपायल शिरखोलीका 32 वर्षीय लोकेन्द्र साउद रहेको प्रहरीले जनाएको छ। शनिबार साँझ डडेलधुराबाट दिपायलतर्फ आइरहेको मोटरसाइकललाई जीपले ठक्कर दिएको हो। दुर्घटनामा घाइते भएका मोटरसाइकल चालक प्रकेश विकलाई सुजङ अस्पतालमा सामान्य उपचारपछि थप उपचारको लागि धनगढी पठाएको छ। ठक्कर दिने जीप र त्यसको चालकको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकारपछि फेरि माओवादीकै नेतृत्वको सरकार बन्ने दावी गरेका छन्। शनिबार माओवादीको काभ्रे काठमाडौँ सम्पर्क समितिको भेलामा उनले आफूहरू प्रमुख विपक्षी दल रहेको र यो सरकार तलमाथि भएमा आफूहरूकै सरकार बन्ने दावी गरे। यही हलमा हो मैले 32को संख्यालाई जादुको संख्या भयो भनेको थिएँ। मेरो भनाइले उनीहरूले उद्वेलित र तरङ्गित भए होलान्। मैले त्यो नभनेको भए पनि हुन्थ्यो होला। प्रचण्डले भने, अहिले पनि हाम्रो संख्या म्याजिक नै छ। हाम्रो पार्टी त्यो भनेको गभर्नमेन्ट इन वेटिङ हो, पर्खिरहेको सरकार भन्छ। यो सरकारलाई उल्ट्याएर बन्ने हाम्रै सरकार हो, त्यसैले चिन्तित हुने कुरा छैन। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले माओवादी विभाजनबाट बनेका धेरै पार्टीहरू फेरि एकताबद्ध हुने बताए। कतिपयसँग वार्ता भइरहेको र एकता गर्न हतार गरिरहेको तर कतिपयसँग कुराकानी चलिरहेको उनले बताए। 64 पछि धेरैले प्रचण्डभन्दा ठुलो नेता बन्ने रहर गर्नुभयो, अहिले हालत देख्नु भएको छ। तर अहिले फेरि सबै माओवादी धाराहरू प्रचण्डको नेतृत्वमा मात्र एकताबद्ध हुन सकिन्छ भनेर आउनुभएको छ, उनले भने। ती बाहेक नागरिक समाजका थुप्रै व्यक्ति, काङ्ग्रेस र एमालेमा आस्था राख्ने बुद्धिजीवीहरूले पनि एकपटक प्रचण्डले आन्दोलनको अगुवाई गरिदिनु पर्यो भनेर आफूलाई आग्रह गरेको उनले बताए। प्रचण्डले अब आफूहरूसँग आन्दोलनको विकल्प नभएको बताए। पाल्पाको रामपुर नगरपालिका 3 बगाहा सीताकुण्ड सडक खण्डमा एक महिला मृत फेला परेकी छिन्। मृतक महिला स्थानीय डिलबहादुर सारूकी श्रीमती 65 वर्षीय सुकुमाया गिरी सारू रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी सुनिल मल्लले जानकारी दिए। शनिबार साँझ करिब 5:30 बजे सडकको नालीमा भेटिएकी ती महिलालाई उपचारको लागि रामपुर अस्पताल लगिएको थियो, तर चिकित्सकले उनको मृत्यु भइसकेको घोषणा गरेका थिए। सो घटनाका सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी मल्लले बताए। हामी कहाँ एउटा मान्यता के छ भने रातो रङका कपडा लगाएका मानिस देख्दा साँडे आक्रामक हुन्छ र त्यस्तो मानिसमाथि आक्रमण गर्दछ। के वास्तवमा रातो रङ देखेर साँडे भड्किन्छ त? यसको वास्तविक रहस्य के हो? यथार्थमा यो एउटा मिथक मात्रै हो। वास्तवमा साँडेको खेलमा साँडेसँग लड्ने व्यक्तिले आफ्नो हातमा रातो कपडा लिएर साँडेलाई देखाउँदै उसलाई जिस्काउँदै आक्रोशित बनाउँछ। त्यही देखेर मानिन्छ कि रातो रङ देखेर साँडे भड्किन्छ, तर वास्तविकता के हो भने साँडेमा आंशिक कलर ब्लाइन्डनेस हुन्छ, अर्थात् उसले रातो लगायत अधिकांश रङहरू देख्न र पहिचान गर्न नै सक्दैन। उसको आँखामा रातो रङ देख्ने रेटिना रिसेप्टर नै हुँदैन र उसले केवल पहेँलो, हरियो, निलो र बैजनी रङ मात्रै देख्न सक्दछ। रेटिनामा कोन कोशिकाहरूका कारणले नै रङको पहिचान हुन्छ। तीमध्ये रातो रङ पत्ता लगाउने कोन सेल्स साँडेको आँखाको रेटिनामा हुँदैन। त्यसैले जब साँडेले रातो रङ नै देख्दैन भने ऊ किन भड्किन्छ त? वास्तवमा साँडेको खेलमा बुल फाइटरले जब रातो रङको कपडा लिएर हात लहराउँछ त्यसबेला कपडाको रङ होइन, हातले अनौठो चिज लहुरेर जिस्काएको हरकत देखेर साँडे भड्किएको हुन्छ। साँडेले मान्छेका हरकत देखेर वा असुरक्षित महसुस गरेर आक्रामक बनेर मान्छेमाथि आक्रमण गर्ने गर्दछ। आक्रामक प्रवृत्तिका गाई गोरुले जस्तोसुकै रङका कपडा लगाएका मानिसमाथि आक्रमण गर्न सक्दछन्। कहिलेकाहीँ रातो कपडा लगाएका माथि पनि आक्रामक हुनु। एउटी अमेरिकी महिलाले गृहिणी बन्नको लागि आफ्नो श्रीमानबाट हरेक हप्ता $100 लिन्छिन्। श्रीमानलाई पनि यसमा कुनै आपत्ति छैन। यसो गर्दा दुवै खुसी छन्। उनका श्रीमानले खाना पकाउन र घर सरसफाइ गर्न हरेक हप्ता करिब $100 दिने महिलाको भनाइ छ। यो उनको गृहिणी भएको तलब हो। 28 वर्षीय एलिसाले श्रीमानले आफूलाई घरको हेरचाह गर्ने काम दिएको बताइन्। यो मैले अहिलेसम्म गरेको सबैभन्दा राम्रो काम हो। यसबाट धेरै फाइदा पाइरहेको छु। म अन्य महिलाहरूलाई पनि मेरो आर्थिक सफलताको बारेमा बताउँछु र उनीहरूलाई यस्तो जीवनशैली अपनाउन प्रेरित गर्छु, उनले भनिन्। एलिसासँग उनको युट्युब च्यानलमा 1,82,000 भन्दा बढी सब्सक्राइबरहरू छन्, जसलाई उनले परम्परागत पत्नी हुनुका फाइदाहरूबारे बताउँछिन्। एलिसाले आफ्ना पति ट्रम्पलाई भेट्दा उनीहरू दुवै सेनामा थिए। त्यतिबेला दुवैजना सँगै काम गर्नुको साथै पढ्दै थिए। त्यही बेला उनीहरूले डेटिङ सुरु गरे। एलिसा भन्छन्, त्यति बेला मलाई थाहा थिएन कि म आफ्नो करियर र महत्वाकांक्षालाई पछाडि छोडेर घरेलु जीवनशैली अपनाउँछु। एलिसाले आफ्नो भावी पतिले घर र आफूलाई अलि बढी ध्यान दिन चाहेको महसुस गरिन्। यसको लागि उनले जागिर छाडेर गृहिणी बनेर सामान्य श्रीमती जस्तै जीवन बिताएर घरको हेरचाह गर्नु आवश्यक थियो। एलिसाले भनिन्, अहिले म टमसँग 2.5 वर्षदेखि छु र मेरो पहिलो सन्तानको आमा बन्न लागेको छु। उनले भनिन्, म सुरुमा भौतिकशास्त्री ट्राइथलिट बन्न चाहन्थे। यो मेरो मानसिकता थियो, तैपनि हामीले 1950को यो जीवनशैली अपनाउने निर्णय गर्यौं। डेली मेलको रिपोर्ट अनुसार महिलाले गृहिणी बन्ने निर्णय गरेपछि उनका श्रीमान निकै खुसी भए, तर यसको लागि उनले जागिर छोड्नु परेको थियो। तसर्थ एलिसाले आफ्नो पतिलाई प्रति हप्ता लगभग $100 तलब मागिन् ताकि उनी बेला बेला किनमेल गर्न जान सकुन्। श्रीमान खुसी साथ यो कुरामा सहमत भए।